अभिनेता मनिष राउत नयाँ चलचित्र मायाका रंङहरु'मा मुख्य भूमिकामा अनुबन्धित भएका छन्। निर्माण टिमले शनिबार मनिषको जन्मदिनको अवसरमा सिनेमाको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै यो जानकारी दिएको हो। प्रेमगीत 3 पछि मनिष पुनः एक्सन अवतारमा देखिने भएको छ। उनले केही हप्ता अघि नै यो सिनेमाका लागि हस्ताक्षर गरेका छन्। निर्देशक केवल तामाङले मायाका रंङहरु'लाई नयाँ शैलीमा निर्माण गर्न लागेको बताएका छन्। यसअघि मुख्य भूमिकामा नायक पल शाहलाई चलचित्रका लागि अनुबन्धित गरिएको थियो। तर पलले सिनेमाका लागि समय दिन कठिनाई जनाएपछि निर्माण टिमले मनिषलाई लिड भूमिकामा राखेको जानकारी प्राप्त भएको छ। पलले यसअघि साइन गरेको फिल्म कल्की पनि छोडेका थिए र यदि यो सिनेमा पनि छोडे भने उनको करियरलाई लिएर भइरहेको टिप्पणीमा थप बल पुग्ने अनुमान गरिएको छ। प्रमिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने मायाका रंङहरु छायाङ्कन सिक्किम, दार्जिलिङ, इलाम र काठमाडौँमा गरिने योजना छ। चलचित्रको प्रस्तुतकर्ता पुनम तामाङ रहनेछिन् भने भद्र भुजेल, राम मेहरा सहायक निर्देशकको रूपमा रहनेछ। सिनेमाको कथा पटकथा र संवाद शेखर ज्ञवालीले लेखेका छन्, जसमा संगीत तारा प्रकाश लिम्बू, उर्गेन दोङ र दीपक शर्माको हुनेछ। चलचित्रको छायाङ्कन तिहारपछि सुरु गरिनेछ र नयाँ वर्ष 2082 का आसपास रिलिज गर्ने लक्ष्य राखिएको छ।